नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म भूपाल लुइटेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपालको मुख्य प्रवेश नाका मानिएको वीरगञ्ज भन्सार यति बेला लुटको संसार जस्तै बनेको छ। मुलुक संघीयतामा जाँदा त्यसको खर्च धान्न अति विपन्न वर्गका नेपालीले दैनिक जीवनमा प्रयोग गर्ने सामग्री र सेवामा सरकारले उच्च कर वृद्धि गरिरहँदा राजस्व सङ्कलनको प्रमुख केन्द्र वीरगञ्ज भन्सार भने चोरी तस्करी ह्वात्तै बढेको छ। हुन पनि भन्सारदेखि जिल्ला प्रहरी कार्यालयसम्मको 2500 मिटरको दूरी अन्तर्गत भन्सारमा मात्रै सशस्त्र प्रहरीको 3 लाइन घेरा रहेको छ। त्यसैगरी नेपालको प्रहरीको पनि मुख्य भन्सार गेट नपुग्दै आधा दर्जन बढी चेकपोस्ट रहेका छन्, तर पनि तस्करी भने रोकिएको छैन। आखिर किन त? कारण स्पष्ट छ, तस्कर, प्रहरी र कर्मचारी सेटिङ। यही मेसोमा हामीले प्रहरी र भन्सार कर्मचारीले कसरी घुसको लेनदेन गर्छन् भनेर गोप्य अपरेसन गरेका छौँ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
खुलेआम घुसको कारोबार, तस्कर कर्मचारी साँठगाँठ, वीरगञ्ज भन्सारको नालीवेली स–दृश्य खुला, झाडीमा लुक्दै पैसा उठाउँदै। स्थान वीरगञ्ज भन्सार, धन्दा घुसखोरी, मतियार, सुरक्षाकर्मी र भन्सार कर्मचारी। प्वाल पलमा पैसा भेटिन्छ यहाँ। प्वाल पलमा पैसा भेटिन्छ भन्दा तपाईलाई विश्वास नलाग्न सक्छ, तर यहाँको वास्तविकता यस्तै छ। वीरगञ्ज भन्सारबाट भइरहेको तस्करीको पैसा प्वाल पलमा भेटिन्छ, त्यो पनि दिनहुँ। अनि यो पैसा भन्सारका कर्मचारी र सशस्त्र प्रहरीले बाँडेर लिन्छन्। एकपटक पुनः हेर्नुहोस् त यो दृश्य। तस्कर समूहले भन्सार, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई यसै गरी घुस खुवाएर राजस्व छलेर ल्याएको सामान ढुवानी गर्न सीमावर्ती बस्ती नजिक थुप्रै ट्रान्सपोर्ट खोलेका छन्। यी ट्रान्सपोर्ट मध्ये Mahashakti transport, Maa Shakti transport, Chhaja transport, Maa Durga transport, Kalika transport लगायतले लुट धन्दा मचाइरहेका छन्। दुवै प्रहर के रात के दिन तस्करी रोकिँदैन एकैछिन। दिउँसोको समयमा वीरगञ्ज भन्सारको मूल गेटबाटै खुलेआम तस्करी गर्नेहरू रातको समयमा भन्सारको ढाँट बन्द हुने हुँदा सीमावर्ती नेपाली बस्ती बलिरामपुरबाट इनरुवा हुँदै ट्रान्सपोर्टको गोदाममा भण्डारण गरिन्छ। भण्डार गरिँदा गाडीमा लोड गरी 1 किलोमिटर पनि अपुग प्रधान कार्यालय वीरगञ्जकै आदर्श नगर पुर्याइन्छ। भन्सार चोरी तस्करी नियन्त्रणका लागि जिम्मेवार मानिएका तीनवटै निकाय भने घुस रकम लिएर तैचुप मैचुप बस्छन्। तस्कर कर्मचारी प्रहरी साँठगाँठ। अन्य कुनै पेसा वा व्यवसायमा संलग्न नभएका केही व्यक्तिहरूको समूह बाह्रै महिना तस्करीमा संलग्न हुने गरेका छन्। इमान्दार प्रहरी अधिकारी आउँदा गुमनाम बस्ने र खराब आचरणलाई प्रभावमा पारेर तस्करी गर्ने एउटा गिरोह नै सक्रिय छ। हेर्दा सामान्य लाग्ने यहाँबाट दिनरात गरी करोडौंको सामान तस्करी हुँदै आएको छ। स्रोतका अनुसार तस्करी मुख्य गरी हरिन्द्र पटेल, वीरेन्द्र पटेल, राजेश शाह, सुरेन्द्र यादव, अशोक शाह, मकबुल मिया तेली, तमन्ना ग्रुप लगायत सक्रिय छन् अनि उनीहरूलाई सुरक्षाकर्मी र भन्सार कर्मचारीले साथ दिइरहेका छन्। यस्तो छ सुरक्षाकर्मी र कर्मचारीको भूमिका। राजस्व सङ्कलनमा सहयोग गर्न मुख्य भूमिका निर्वाह गर्नुपर्ने भन्सार सुरक्षा गस्ती सशस्त्र प्रहरीले उल्टै तस्करलाई सहयोग गरिरहेका छन्। स्रोतका अनुसार भारतीय सीमावर्ती बजार रक्सौलबाट महँगा लत्ता कपडा, गाडीका पाटपूर्जा, इलेक्ट्रोनिक्स सामान लगायतलाई बोरामा गुन्टा बनाई मुख्य भन्सार नाकाबाटै सशस्त्र प्रहरीलाई रकम दिएर सहज रूपमा नेपाल भित्र्याइरहेका छन्। हेर्नुहोस् त सशस्त्र प्रहरीको पैसा लिने तरिका।
सशस्त्र वा नेपाल प्रहरीले चोरी तस्करी नियन्त्रणको लागि सुरक्षा प्रदान गर्ने निकाय भए पनि मुख्य रूपमा भन्सार राजस्व सङ्कलन गर्ने जिम्मेवारी भन्सार कर्मचारीकै हो। तर भन्सार कर्मचारी झनै घुस खान माहिर छन्। हेर्नुहोस् त, भन्सार कर्मचारीले घुस लिने तरिका। यो विषयमा भन्सारका कर्मचारीसँग जिज्ञासा राख्दा भन्सारले प्रक्रिया अनुसार नै राजस्व सङ्कलन भइरहेको र केही घरायसी सामानलाई व्यावहारिक रूपमा छोडिएको बताए।
यात्रुहरूले चाहिँ केही सामानहरू चाहिँ अब यो बोर्डर नजिकै भएको हुनाले अब केही सामानहरू चाहिँ अब घरायसी सामानहरू किन्न जानुहुन्छ, उहाँहरूले चाहिँ अब त्यो सामानको चाहिँ अब थोरै क्वान्टिटी छ भनेपछि चाहिँ अब त्यो त्यति गइरहेको पनि हेर्छ व्यापारिक, होइन भनेपछि तपाईँको चाहिँ अब अलिकति व्यापारिक सामानहरू देखियो अथवा चाहिँ बढी सामान देखियो भने चाहिँ हाम्रो चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ हामीलाई त्यहाँ भन्सार कटाउने ठाउँमा लगिदिनुहुन्छ। हाम्रो पनि स्टाफहरू छन् त्यहाँ हेर्ने, उहाँहरूले चाहिँ त्यो भन्सार कटाएर गर्ने गर्दछ।
सशस्त्र प्रहरी र भन्सार कर्मचारी मात्रै होइन, नेपाल प्रहरीका केही अधिकारीले समेत तस्करसँग रकम बुझेर सेटिङ मिलाउने काम गरिरहेका छन्। हाम्रो जिज्ञासामा जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख रेवती ढकाल अरू निकायलाई दोष दिएर उम्किए।
प्रहरी कहीँ कतै संलग्न भेटियो भनेदेखि, कहीँ कतै संलग्न भेटियो भनेदेखि कडाभन्दा कडा कारवाही हुन्छ। निकासी चोरी, निकासी पैठारी अथवा भ्रष्टाचारको विरुद्धमा शून्य सहनशीलताका को उद्देश्यले हामी काम गरिरहेका छौँ। यहाँहरूले पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ।
हुन पनि कर्मचारी र प्रहरी सेटिङका कारण चोरी तस्करी नियन्त्रण गर्ने निकायसँग तस्कर समूहलाई कुनै डर छैन। तस्करीमा संलग्न व्यक्तिहरू सेटिङ मिलिसकेकाले आफूहरूलाई केही नहुने भन्दै खुलेआम हिँड्छन्। जिल्ला प्रहरी कार्यालय पर्सादेखि वीरगञ्ज भन्सारसम्म 2500 मिटरको दूरी रहेको छ, जसमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको विभिन्न चौकी र चेक जाँच स्थलहरू छन्। त्यति मात्रै होइन, भन्सार कार्यालय समेत रहेको छ यहाँ। तर यही स्थानबाट खुलेआम तस्करी हुनुले पनि सेटिङ रहेको स्पष्ट हुन्छ। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। खोज खबरका लागि पर्साबाट आबिद हुसेनको रिपोर्ट।
हो, तस्करहरूले के रात के दिन 24 घण्टा आफ्नो धन्दा चलाइरहेका छन् अनि उनीहरूलाई भन्सारका कर्मचारी र चेकपोस्टमा खटिएका सुरक्षाकर्मीले साथ दिइरहेका छन्। यसले गर्दा दैनिक ठूलो मात्रामा राजस्वमा धक्का परिरहेको छ। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ अनि गल्ती गर्ने कर्मचारी, सुरक्षाकर्मी या तस्कर जो सुकै होस् ऊ कानुनी दायरामा आउनै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि यातायात व्यवस्था कार्यालय मेचीका कर्मचारीको घुसखोरी धन्दा सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। राष्ट्र सेवक कर्मचारी जो जनताको पसिनाको कमाईको करबाट तलब भत्ता खाएर काममा खटिएका छन्, तिनै कर्मचारीहरू आफ्नो जिम्मेवारी र पेसालाई तिलाञ्जली दिँदै सेवाग्राही लुट्न तल्लीन छन्। आज हामीले उठाउन खोजेको प्रसङ्ग यातायात व्यवस्था कार्यालय मेची बिर्तामोडको हो। कार्यालयको आर्थिक प्रशासन तथा ट्र्याक्टर शाखामा कार्यरत कर्मचारीहरूले ट्र्याक्टरवाला कृषकसँग खुले आम घुस मागे। घुसको जानकारी लगत्तै सगरमाथा टेलिभिजनको टोली कर्मचारीको छड्केमा पुग्यो। नभन्दै कर्मचारीले घुस लिएको दृश्य आफ्नो क्यामेरामा कैद भएको छ। के छ त वास्तविकता, हेरौँ यो अर्को रिपोर्ट।
यातायात कार्यालय मेचीका कर्मचारीको करतुत। केही कर्मचारी घुस लिँदै गर्दा रङ्गे हात फेला। घुस खाने अड्डा बन्दै यातायात कार्यालय।
अबदेखि चाहिँ हामी
यिनी हुन् यातायात व्यवस्था कार्यालय मेची बिर्तामोडकी लेखा सहायक कल्पना नेउपाने अनि यो हो यिनको हाँसो। हेर्नुहोस् त यो दृश्य।
अबदेखि चाहिँ हामी
यिनको यो खुसीले सीमा नागेको छ।
किनकि यिनले पारिश्रमिक बाहेक नै एकै दिन 18,000 रुपैयाँ पाएकी छन्। तर यो रकम यिनको मात्रै भने होइन। कोठा नम्बर 7 अर्थात् आर्थिक प्रशासन तथा ट्र्याक्टर शाखामा कार्यरत लेखा अधिकृत नारायण प्रसाद दुलाल पनि यसको भागीदार छन्। सोही कार्यालयका अर्का यही मेकानिकल सुपरभाइजर श्रीधर खड्काले पनि पारिश्रमिक बाहेक 4,000 रकम पाएका छन्। तर यिनीहरूको यो खुसी धेरै बेर टिक्न भने पाएन। यो मुस्कान मुहारमा अडिएन। रकम पाएको केही बेरमै यिनीहरूको साथबाट रकम खोसियो। दमक स्थित ग्लोबल अटो सेन्टर र पेसिफिक इन्टरप्राइजेसले नामसारी र ट्रली जडान गर्न लगेका 4वटा ट्र्याक्टरमा लेखा शाखाका कर्मचारीले 18,000 र मेकानिकल सुपरभाइजरले 4,000 रुपैयाँ घुस मागेपछि यसका सञ्चालकले सगरमाथा टेलिभिजनका झापा सहकर्मीलाई सम्पर्क गरे। घुस मागिएको थाहा पाउन साथ सगरमाथा टेलिभिजनका सहकर्मीले पनि घुस दिन तयार पारिएको रकम र तिनको नम्बर आफ्नो क्यामेरामा कैद गरे। विभिन्न सोरुमका कर्मचारीहरूसँग लामो समयदेखि व्यवस्थित र प्रक्रिया पुर्याएर घुस लेनदेन गर्ने यातायात व्यवस्था कार्यालय मेचीका कर्मचारीको पर्दाफासका लागि उनले गरेको यस कार्यको उनीहरूले सुइँकोसम्म पाएनन्।
अहिलेको पैसा निकाल्नु। तपाईँले के को लागि पैसा लिनुभयो?
इन्टरप्राइजेसकी कर्मचारी रुबिना थापाले आर्थिक वर्षको बक्यौता बापत 4वटा ट्र्याक्टरको 2000 दाखिला गरेकी थिएनन्। त्यसैको प्राविधिक चेक जाँच र अटो सेन्टरको नवीकरण नगरेको भन्दै कर्मचारी नारायण प्रसाद दुलाल, कल्पना नेउपाने र श्रीधर खड्काले विभिन्न बहानामा रुबिनासँग घुस बापतको रकम मागेका थिए। उनले पनि यसलाई सहजै दिइन्। दृश्यमा हेर्नुहोस् त कसरी कर्मचारीहरू घुस रकम सहित रङ्गे हात पक्राउ परेका छन्।
अबदेखि चाहिँ हामी तिनजना गएर।
गर्नु है। सबै
अहिलेको पैसा निकाल्नु। तपाईँले के को लागि पैसा लिनुभयो?
चारवटा ट्र्याक्टरको नामसारी र ट्रली जडान गर्न 2000 रुपैयाँ लाग्नेमा प्राविधिक श्रीधर खड्काले चेक जाँच गर्न भन्दै 4000 घुस लिए। तर त्यतिले समेत काम नभएपछि ट्र्याक्टरमा ट्रली जडान गर्न कर्मचारीहरूको मन्जुरी लिनकै लागि उनीहरूले पुनः लेखा शाखाका कर्मचारीलाई 18,000 रकम घुस तिर्न बाध्य भए। सेवाग्राहीको समन्वयमा पुगेको हाम्रो टोली लगतै लेखा शाखामा यतिका रकम किन लिएको भन्दै पुग्यो। त्यहाँ पुग्दा उनीहरू घुस बापत लिएको रकम गन्दै थिए अनि हतार हतार टेबलमा पैसा राखे। हामीले लेखा सहायक कल्पना नेउपानेलाई घुस रकमबारे प्रश्न गर्दा उनको जवाफ यस्तो थियो।
कसरी के को लागि लिनुभयो ल भन्नुहोस् त। त्यसमा जरिवाना कति लाग्छ?
त्यहाँ उसमा छ
अहिले त्यसमा चाहिँ कतिवटा ट्र्याक्टर थियो, त्यो चाहिँ बहिनीलाई बोलाउनु पर्छ।
बहिनीलाई म बोलाउँछु।
हामीले घुस रकमका बारेमा आर्थिक प्रशासन तथा ट्र्याक्टर शाखामा कार्यरत लेखा अधिकृत नारायण प्रसाद दुलाललाई सोध्यौं, तर यिनी प्रश्न सुन्न साथ शौचालय जाने भन्दै कार्यालयबाट छट्किए। दृश्यमा हेर्नुहोस् त कसरी लेखा अधिकृत नारायण प्रसाद दुलाल भागेका थिए।
आउँछु, कहीँ जान्न, म यहीँ हुन्छु, म यहीँ हुन्छु, केही छैन, म यहीँ हुन्छु, कहीँ जान्न, सु गरेर आउँछु।
एकछिन एकछिन बस बस एकछिन ल।
त्यो बहिनीलाई बोलाउनु भयो।
हुन्छ, तिमी बस म।
ल ल आउँछु यार, म आउँछु। हामी चाहिँ साथीहरू मनीको मान्छे हजुरलाई मैले किन त्यस्तो नराम्रो ठान्नुहोस् र? अब उनीहरूको गल्ती गर्छ, ऊ गर्छ नि मलाई।
यति हुँदा हुँदै पनि यातायात व्यवस्था कार्यालय मेचीका कर्मचारी भने आफ्नो कर्तुत लुकाउन माहिर भेटिए। लेखा शाखाका कर्मचारी द्वय कल्पना नेउपाने र नारायण प्रसाद दुलालले मंगलबार घुस बापत लिएको रकमलाई अनावश्यक शीर्षक राखी जरिवाना भन्दै राजस्वमा दाखिला गरेका छन्, जबकि तीनजना कर्मचारी मिलेर उनीहरूले रुबिनाबाट 22,000 रुपैयाँ घुस लिएका थिए। घुस लिएको सार्वजनिक भए लगतै चारवटा ट्र्याक्टरको सम्पूर्ण प्रक्रिया सक्न कर्मचारी आफैले 32,000 रुपैयाँ खर्च गरेर राजस्व दाखिला गरेका छन्।
राजस्व भनेको त्यो तिर्नै पर्छ।
त्यो चारवटा फालको पनि नि 4500को दरले 13,500 हुन्छ होइन। अनि उहाँले छुट्टै कर त तिर्नै भएको छ भनेपछि 18,000मा अरू रहेको 13,500बाट अरू चाहिँ कहाँ गयो?
होइन, अरू त्यहीँ छ, सबै बिल छ, बिलै स्पष्ट, बिलले जे बोल्छ बिलले बोल्छ कि सबै बोल्छ, बिल छ।
बिलले त 32,000को हिसाब निकालेको छ।
होइन, कर पनि छ नि त त्यहाँनिर, चारवटाको 4500का कहिले करै छ छैन।
त्यही त कर भयो भने उहाँहरूले त तपाईँलाई 32,000 दिनुभएको छैन नि, उहाँहरूले त 32,000 दिनुभएको छैन नि त।
त्यो जरिमाना बापतको ठ्याक्क त्यो 18,000 हो, अरू के।
ऐन अनुसार आफूहरूले 1000देखि 5000सम्म जरिवाना काट्ने अधिकार पाएको भन्दै घुस बापत लिएको रकम राजस्वमा दाखिला भएको देखाउन उनीहरूले मनलागी जरिवाना काटेका छन्। जबकि कार्यालयले हालसम्म कुनै पनि ट्र्याक्टरको ट्रली जडानका लागि पूर्व स्वीकृति नलिएको शीर्षकमा जरिवाना बापत रकम उठाएको देखिँदैन। यता ग्लोबल अटो सेन्टर र पेसिफिक इन्टरप्राइजेसका सञ्चालक अशोक कुमार थापाले भने घुस नखाई कर्मचारीले काम नगरेकाले अति भएपछि बाध्य भएर सञ्चारकर्मीलाई दुखेसो पोखेको बताए।
उहाँहरूले यहाँ 5,500देखि 6,500 लिनुहुन्छ, बाहिर बिचौलियाले काम गर्छ 8,500देखि 10,000मा। अब यो लाग्छ 500, तर यहाँदेखिको बाहिरसम्मको विकृति यस्तो फैलिएको छ।
घुस लिएको दृश्य खिचिएसँगै यसको फलोअपका लागि पुगेका सगरमाथा टेलिभिजनका सहकर्मीलाई कार्यालयका निमित्त प्रमुख टङ्कबहादुर कार्कीले घुसकाण्डका विषयमा विभागमा जानकारी गराएको र संलग्न कर्मचारीलाई स्पष्टीकरण सोधेर आवश्यक प्रक्रियामा जाने जवाफ दिएका छन्।
करिब जुन दिन यहाँले चाहिँ फोटो खिचेर लानु भएको छ, फुटेजमा देखाउनु भएको छ, त्यो मैले हेरेँ। र म हिजो त्यो कार्यक्रम 12 बजे सकियो र यहाँ आउन सकिनँ र म आज कार्यालयमा हाजिर भएको छु। र आज मैले कार्यालयमा हाजिर हुँदाखेरि अब यो के कति कारणले कसरी के भयो भनेर उहाँ सम्बन्धित कर्मचारीलाई स्पष्टीकरण तयार गराएको छु, स्पष्टीकरण सोध्ने र विभागमा यो कुरो मैले डिजी साहबलाई जारी गरिसकेको छु। यसो यसो भएको छ, के घटना भनेर के कति के कसरी प्रक्रिया अगाडि बढाउने के हो भनेर र उहाँहरूलाई के कसरी के कारणले पैसाको रकम लिएको भनेर स्पष्टीकरण तयार गरिरहेको छु। र स्पष्टीकरण सोधेपछि उहाँको जवाफ आउँछ, त्यसपछि।
सरकारबाट कृषकलाई सुविधा पुर्याउने भन्दै भन्सारमा समेत छुट दिई आयात गरिएका ट्र्याक्टरमा ट्रली जोड्ने अनुमतिका नाममा मात्रै कर्मचारीले वर्षौंदेखि 5000देखि 6000 रुपैयाँसम्म प्रति ट्र्याक्टर घुस रकम असुल्दै आएका थिए। खोज खबरका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।
यति मात्र होइन, सेवाग्राहीबाट राजस्व मार्फत लिने रकम बैंकमा जम्मा गर्नुपर्ने हुन्छ, तर कर्मचारीले भने खुल्ले आम रकम असुल्दै आइरहेका छन्। मेचीमा मात्र रहेका करिब 4000 हाराहारी ट्र्याक्टरमा ट्रली जडान गर्दा यातायातको कर्मचारीले किसानसँग रकम असुल्दै आएका थिए। हुन पनि सरकारबाट कृषकलाई सुविधा पुर्याउने भन्दै भन्सारमा समेत छुट दिई आयात गरिएको ट्र्याक्टरमा समेत कर्मचारीले लुट मचाउनु विडम्बना हो। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्ने पर्छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुनेछ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।